लुम्बिनी प्रदेशलाई बालविवाह मुक्त प्रदेश बनाउन पूरक कानुन निर्माण र बजेटलाई प्राथमिकता दिने प्रदेश सांसदहरूले प्रतिबद्धता जनाएका छन्। दाङको दङ्गीशरण गाउँपालिका 3 स्थित चखौरामा शनिबार सञ्चालित कार्यशालामा प्रदेश सांसदहरूले बालविवाह अन्त्यका लागि प्रदेशमा बालविवाहको क्षेत्रमा आवश्यक बजेट निर्माण र पूरक कानुन निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री एवं प्रदेश सांसद डिल्ली बहादुर चौधरीले बालविवाह समाजमा चुनौतीको रूपमा देखिन थालेको बताउनु भएको छ। उहाँले प्रदेशलाई बालविवाह मुक्त बनाउनका लागि प्रदेश सरकार र सांसदको भूमिकालाई थप प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। यस्तै प्रदेश सभामुख तुलाराम घरती मगरले बालबालिकाको करिब आधा जनसङ्ख्या बालविवाहको भुमरीमा रहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले कर्णाली प्रदेशको तुलनामा केही कम देखिए पनि लुम्बिनीमा बालविवाहको अवस्था निकै भयावह देखिएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। उपसभामुख मेनुका खाँड केसीले प्रदेशलाई बालविवाह मुक्त प्रदेश बनाउन निकै चुनौती रहेको बताउँदै उहाँले कानुन भएर मात्र नहुने र बनेका कानुनको कार्यान्वयन पक्षलाई थप बलियो बनाउनु पर्ने बताउनु भएको छ। प्रदेश सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमा बालमैत्री बजेट निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। लुम्बिनी प्रदेश संसदीय मञ्चका संयोजक धनलक्ष्मी श्रेष्ठले बालविवाह अन्त्यका लागि कानुन निर्माण र भएका कानुन कार्यान्वयन गर्न आगामी आर्थिक वर्षमा बालबालिकाको क्षेत्रमा पर्याप्त बजेट विनियोजन गरिने बताउनु भएको छ। यस्तै आवश्यक कानुन निर्माण र भएका कानुनको कार्यान्वयन गरिने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस्तै प्रदेश सांसद हेमा बेलबासे केसीले बालमैत्री प्रदेश कानुन निर्माणका लागि आवश्यक पहल गर्ने बताउनु भएको छ। उहाँले भएका कानुनको पनि कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लक्षित वर्गका लागि आएको बजेट पनि मन्त्रालयबाट कार्यान्वयन नहुने अवस्था रहेको उहाँले गुनासो गर्नुभएको छ। यस्तै प्रदेश सांसद लोका विश्वकर्माले बालविवाहको वास्तविक तथ्याङ्क आउन नसकेको बताउनु भएको छ। अन्तर्जातीय विवाह भए मात्रै बालविवाहको मुद्दालाई प्राथमिकता दिने प्रवृत्ति रहेको पनि बताउनु भएको छ। यस्तै प्रदेश सांसद इन्द्रा गहतराजले बालविवाह अन्त्यका लागि प्रदेश सरकारले पूरक नीति बनाउनु पर्ने बताउनु भएको छ। बेसका कार्यक्रम निर्देशक पिङ्की डाँगीले बालविवाह अन्त्यका लागि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 57 पालिकासँग सम्झौता गरेर काम अगाडि बढाइएको र 100 दिने अभियान समेत सञ्चालन गरिएको बताउनु भएको छ। विद्यालय स्तरमा अभियान सञ्चालन गरिएको र 127वटा विद्यालयमा अभियान सञ्चालन भएको उहाँले बताउनुभयो।